नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, लगातारको अस्वाभाविक वर्षा र उत्पन्न प्रकोपले देश यति बेला शोकमा डुबेको छ। बिहिबारदेखि आइतबार बिहानसम्मको अस्वाभाविक वर्षा र उत्पन्न बाढी, पहिरो, डुबान, कटान लगायत अन्य प्राकृतिक प्रकोपमा परेर देशभरमा 148 जनाले ज्यान गुमाइसकेका छन्। 55 जना अझै पनि बेपत्ता छन्। मृत्यु र बेपत्ताको तथ्याङ्क बढ्दो क्रममा छ। दर्शकवृन्द, यति ठूलो जनधनको क्षति गराएको यसपटकको वर्षा र उत्पन्न प्राकृतिक प्रकोपबारे झण्डै पहिले नै जल तथा मौसम विज्ञान विभाग र विज्ञहरूले पूर्वानुमान गरिसकेका थिए। सरकार र मातहतका निकायलाई मनसुनी वर्षाबारे पूर्ण जानकारी थियो र जनतालाई पनि सचेत रहन आग्रह गरिएको थियो। तर जब बिहिबारबाट एकाएक भीषण वर्षा हुन थाल्यो, प्राय जसो जिल्लामा मानवीय क्षति भयो। नागरिकले असुरक्षाको महसुस गरे। देशलाई नै शोकमा डुबाएको यसपटकको मनसुनी प्रकोपबारे सरकारलाई पूर्व जानकारी हुँदाहुँदै पनि पूर्व तयारी प्रभावकारी भएन। उद्धार त अपेक्षित हुने त झन कुरै भएन। फलतः ठूलो जनधनको क्षति देशले बेहोर्नु परेको छ। आजको एंगल 360 मा हामीले मनसुनी वर्षाका कारण देशमा मच्चिएको वितण्डा, सरकारको कमजोर पूर्व तयारी र उद्धारको विषयलाई उठान गरेका छौं। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, असोज 10 गते अगावै जल तथा मौसम विज्ञान विभाग र जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुन सक्रिय भई अस्वाभाविक रूपमा वर्षा हुने पूर्व जानकारी गराएको थियो। यो नागरिकदेखि सरकारसम्म सबै तह र तब्कालाई थाहा थियो। पूर्व जानकारी हुँदाहुँदै पनि सरकारले पूर्व तयारी प्रभावकारी बनाउन सकेन। फलतः ठूलो जनधनको क्षति हाल देशले बेहोर्नु परेको छ। हेर्नुहोस्, पूर्व जानकारी हुँदाहुँदै सरकार र यस मातहतका निकाय तम तयार अवस्थामा नरहँदा बेहोर्नु परेको ठूलो जनधनको क्षति सम्बन्धित यो रिपोर्ट।
पूर्वानुमान नभएको होइन र पूर्वानुमान अनुसार आउन सक्ने जोखिमपूर्ण अवस्थाबारे सरकार र यस अन्तर्गतका निकायहरूलाई जानकारी भएकै हो। असोज 10 अर्थात् बिहिबारदेखि आइतबार असोज 13 सम्म देशभर भीषण वर्षा हुने पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेकै थियो। बिहिबारदेखि आइतबारसम्म देशभर भएको वर्षा कुनै आपतकालीन घटना पनि थिएन जुन अचानक आइपरेको होस्। वर्षा हुनु अगावै जल तथा मौसम विज्ञान विभागले हुन सक्ने वर्षा र निम्तन सक्ने प्राकृतिक प्रकोप र जोखिमबारे सचेत गराएकै हो। तर सबै कुरा थाहा पाएको सरकार र यस मातहतका निकायले पूर्व तयारी नै गरेन, जबकि देशभर अस्वाभाविक मनसुनी वर्षा हुने भन्दै निम्तिन सक्ने प्रकोप र घटनाबारे विज्ञहरूले जानकारी गराइसकेका थिए।
शुक्रबारको बिहान र शुक्रबारको राति शनिबारको दिउँसोसम्म क्रमशः पूर्वबाट काठमाडौँ हुँदै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली, सुदूरपश्चिमसम्म यो पुगेर त्यसपछि फेरि चाहिँ आइतबारको दिन चाहिँ फेरि यो ब्याक आउँछ बिस्तारै। र जल तथा मौसम विज्ञान विभागले 56वटा जिल्लामा चाहिँ रेड अलर्ट जारी गरेको छ। वर्षाको रेड अलर्ट त्यो भनेको चाहिँ भारीभन्दा भारी वर्षा हुने सम्भावना उसले भनेको हो। त्यो भारीभन्दा भारी वर्षाले चाहिँ निम्त्याउने भनेको चाहिँ बाढी, पहिरो, डुबान।
थाहा सबैलाई थियो। अमेरिका भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा थियो, चीन भ्रमणमा गएका उपप्रधानमन्त्री विष्णु पौडेललाई थाहा थियो, देशमै भएका सबै मन्त्रीहरू र सरकारको सिङ्गो संयन्त्रलाई थाहा थियो। तर जनताको जीवधनको सुरक्षा गर्ने सरकार र यस मातहतको निकायले थाहा पाएर पनि नपाएझै गरेपछि कसको के लाग्छ? पानी झन पछि झन बर्सिँदै गयो, जलसतह बढ्दै गयो, मानवीय बस्ती डुब्दै गयो, पहिरोले घर पुर्न थाल्यो। अत्यास लाग्दो ढङ्गबाट नागरिक प्राकृतिक प्रकोपको शिकार बने। अविरल वर्षा, बाढी, पहिरो, डुबान, कटान लगायतसँग जनता सङ्घर्ष गरिरहे। सरकार आउला र हामीलाई बचाउला भन्दै नागरिक आशमा बसे।
तर आशै आशमा कैयौँलाई बाढीले बगायो, कैयौँलाई पहिरोले पुर्यो, कैयौँ यात्रा गर्दा गर्दै खोला तथा नदीमा खसे। प्रतिकूल समयमा जनता सङ्घर्ष गरिरहेका बेला कानमा तेल हालेर उद्धारमा तदारुकता बढाउन नसकेको सरकार पानी ओत्तिएपछि बल्ल सिंहदरबारमा बैठक भन्दै देखा पर्यो र दुःख मनाउको नाटक गर्दै गोहीकै आँसु खसायो।
सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपको विपदबाट ज्यान गुमाउने हुने सबै व्यक्तिहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ।
सरकारको यही गैर जिम्मेवारपनले होला जनताले सरकारको रत्तीभर विश्वास गर्न सकेका छैनन्। लगातारको वर्षाबाट पीडित बनेका केही बाहेक कैयौँले सरकारबाट सहयोग प्राप्त गर्न सकेका छैनन्। यसले सरकारको उद्धार पक्ष कमजोर रहेको प्रष्ट देखाइरहेको छ। त्यसैले त जनता भनिरहेका छन्, सरकार जनता हेर्दैन, नेतालाई कुर्सी भए पुग्दो रहेछ।
दसैँको मुखमा यति लाखौँको क्षति छ, तपाईँको सरकारले कमसेकम हेर्नु परेन, कुर्सीमा बसेर त हुँदैन न। आखिर जनताले नै सरकारले बसाएछ, उहाँले आफै त बसेर त छैन न।
यसपटक आएको अस्वाभाविक वर्षा र निम्तिएको प्रकोप अचानक आएको होइन। 56 जिल्लालाई रेड जोनमा राखिएको थियो। रात्रिकालीन बस सञ्चालन नगर्न भनिएको थियो। तर पूर्व तयारीलाई सूचना र विज्ञप्तिमा मात्रै सीमित राखेको सरकारले न त जोखिमपूर्ण स्थानमा रहेका नागरिकलाई स्थानान्तरण गर्यो, न त रात्रिकालीन बस सञ्चालनमा रोक नै लगायो। यो सबै नगरेको सरकारले देशैभर एकैपटक विपद आइपरेपछि उद्धार पनि समयमा दिन सकेन।
दर्शकवृन्द, शनिबार बाढी प्रकोप, डुबान, कटान लगायत अन्य प्रकोपले देश पीडित भन्दा एउटा घटना निकै चर्चामा आयो। ललितपुरको नक्खु खोलामा आएको बाढीमा ज्यान जोगाउन टिनको टहरामा चढेका 5 जना व्यक्तिको 3 घण्टासम्म पनि उद्धार नभएपछि जनआक्रोश चुलियो। बल्ल तल्ल उद्धारका लागि प्रहरी त आयो, तर बाढीको भेलमा प्रयोग गर्ने उद्धारजन्य सामग्री प्रहरीसँग थिएन। हेर्दा हेर्दै 5 जनालाई बाढीले बगायो, तर समयमा उद्धार गर्न नसकेको सरकारले उनीहरू बाढीबाट बच्न सङ्घर्ष गरिरहेकै बेला प्रयास गर्दा गर्दै बचाउन सकिएन भनेर घोषणा नै गरिदियो। तर सरकारले बचाउन नसकिएको घोषणा गरे पनि काभ्रेका 33 वर्षीय चणिकलाल तामाङ भगवान सरी आए र बाढीमा परेका 2 जनाको सकुशल उद्धार गरे, जसले सरकारको नाकमा पूर्व तयारी अभाव र कमजोर उद्धारको नत्थी लगाइदिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
शनिबार बाढीले विटण्डा मच्चाइरहेका बेला एउटा विषय निकै चर्चामा थियो। त्यो हो ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल, जहाँ 5 जनाको एक समूह नक्खु खोलाको बाढीमा परेपछि ज्यान जोगाउन टहरोमाथि बसेको थियो। उनीहरू 3 घण्टा उद्धारको प्रतीक्षामा टहरोमाथि बसेका थिए। उनीहरूलाई हेर्न आउनेहरूको घुइँचो थियो। पानीको त्यो बेगमा हाम फालेर कसैले बचाउन सक्ने अवस्था पनि थिएन। झन्डै 3 घण्टापछि त्यस स्थानमा उद्धारका लागि प्रहरी त आयो, तर उद्धार सामग्री बिना नै। प्रहरी आएपछि उद्धार हुने आशमा बसेकाहरूमा निराशा छायो। हेर्दा हेर्दै बाढीले 5 जनालाई नै बगायो। हेर्न आएकाहरूले त्यो घटना आफ्नो क्यामेरामा कैद गरे। सो दृश्यले सिङ्गो नेपाललाई नै स्तब्ध बनायो। उद्धार गर्न नसकेको सरकारले 5 जना नदीमा बग्न नपाउँदै प्रयास गर्दा गर्दै बचाउन सकिएन भनेर घोषणा गर्न अलिकति पनि ढिला गरेन।
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ।
त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु।
नक्खु खोलामा बगेका मध्ये रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय सेत्रु शाह मध्ये दुईजना त पौडिएर बाँच्न सफल भएको खबर आयो। बाँकी 3 जनाको अवस्था बेपत्ता थियो। तर सरकारले बचाउन नसकिएको घोषणा गरे पनि काभ्रेका 33 वर्षीय चणिकलाल तामाङले दुईजनालाई बचाए। नक्खु खोलामा हाम फालेर चणिकलाल एक्लैले दुईजनालाई सकुशल उद्धार गर्न सफल भए।
चाहिँ म फालेको, मैले निकाल्न सक्छु भनेर चाहिँ म फालेको सर। नजान नजान भन्दै थियो, भन्दा भन्दा फेरि म अब होइन यो निकाल्नुपर्छ भनेर म आफै चाहिँ फालेर निकालेको सर।
हाल अझै एकजना बालिका बेपत्ता अवस्थामा छन्। यो घटनाले के देखाउँछ भने सरकारले उद्धारलाई प्रभावकारी बनाउन सकेन। सुरक्षाकर्मी र उद्धारकर्ताको परिचालन सही ढङ्गबाट भएन। चणिकलाल एक्लैले दुईजनालाई बचाउँदा सिङ्गो सरकारको संयन्त्रले कैयौँलाई उसै गरी बचाउन सक्थ्यो, तर न पूर्व तयारी न योजना। जनताप्रति संवेदनशील नभएको सरकारलाई यसप्रति कुनै चासो छैन।
दर्शकवृन्द, बाढीले अन्य जिल्लामा क्षति त गर्यो गर्यो, प्रशस्त सेवा सुविधा र उद्धारका लागि सुरक्षाकर्मी भएको देशको राजधानी काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका जिल्लामा पनि ठूलो जनधनको क्षति भयो। अहिले अधिकांश घरका मानिस बाढीले चिन्तित छन्। व्यवसायीहरूको सामान काम नलाग्ने भएको छ। सडक जताततै हिलाम्य अवस्थामा छ। वर्षा र बाढीपछि कस्तो देखियो काठमाडौँ उपत्यका? बाढी प्रभावित नागरिक सरकारलाई के भन्छन्? हेर्नुहोस् यो स्थलगत रिपोर्ट।
लगातारको भीषण वर्षाले यति बेला देश नै प्रभावित बनेको छ। विभिन्न जिल्लाहरूमा ठूलो सङ्ख्यामा धनजनको क्षति भएको छ र त्यसको प्रभाव काठमाडौँ उपत्यकामा पनि परेको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा यसरी बाढीले विटण्डा मचाएको छ। कैयौँका घर डुबेका छन्, कैयौँ मानिस बगाइएका छन्, कैयौँले ज्यान गुमाएका छन्, कैयौँको अवस्था बेपत्ता छ र बाढीले एक हिसाबले नागरिकमा ठुलो प्रभाव पारेको अवस्था छ। तर सरकारको उद्धार र आवश्यक व्यवस्थापनमा कमजोरी देखिएको छ।
हाम्रो अब हिजोको बाढीले धेरै क्षति भएको छ। मेसिनहरू सबै थिए, सबै डुबेर बिग्रियो होइन। अब त काम गर्नलाई फेरि अर्को अब नयाँ मसिनहरू किन्नुपर्ने धेरै घाटा छ हामीले।
यहाँ कति जति पानी चाहिँ थियो हिजो?
यहाँ लमसम 15 फिट जति पानी थियो।
15 फिट।
हजुर।
हिजो आउन सक्ने स्थिति रहेन।
हिजो आउने स्थिति नै त्यहीँ पुलसम्म, बल्खु पुलसम्म आए। यस्तो हेर्दाखेरि त 15-20 फिटै पानी थियो भने हामी उहीँबाट फर्केर गयो।
अनि सरकारले हिजो चाहिँ यो बाढी जसरी बाढीले विटण्डा मचायो, ठाउँ ठाउँमा पहिरो गयो, भूक्षय गयो, यो उद्धारमा चाहिँ सरकारको सक्रियता कतिको देख्नुभयो?
मैले त खासै देखेको होइन। अब जहाँ हुन्थ्यो त्यहाँ अलिअलि भएको, तर हामीले यो एरियामा चाहिँ देखेको छैन। त्यही हो।
यस्तो विपद, यस्तो चाहिँ प्रतिकूल परिस्थितिमा चाहिँ सरकारको यस्तो उपस्थिति कमजोर हुँदाखेरि चाहिँ जनता कति प्रताडित छन्, कति पीडित बनेका छन्?
धेरै पीडित छ, धेरै पीडित छ, सबै जनता यहाँ धेरै पीडित छ।
ए सामानको त कुरै छोडिदिनु, कति सामान डुबेछ, कति लाख बीसौँ लाख सम्पत्ति डुबेछ, त के गर्नु?
फर्निचर छ नि हजुर।
अब त्यो सबै काम नलाग्ने भयो। अब
अब सबै हेर्नु निकालेर फालिरहेको छ सबै, त कहाँ गर्ने हो, के गर्ने हो?
हजुरको चाहिँ के के भयो?
हामीहरू त कबाडी हो हजुर। हामीहरूको साइकल पनि दह्यो हजुर, गैस सिलिन्डर दहिसक्यो हजुर। अब खाने अप्ठ्यारो छ हामीहरूको।
कहाँ बस्नुहुन्छ? कोठामा त केही असर परेन
होइन, यहीँ बसेको थियो त, तल कबाडीमा बसेको थियो हजुर।
पानीमा यति यति पानीमा उक्ले थियो हामी।
हिजो?
हजुर,
अनि त्यो एक समय त यो पुरै छाना छानासम्म, त्यति बेला कहाँ जानुभयो?
एक तलामा पानी पुगेछ हजुर। त त्यही भएर त्यो छतमा बसेको थियो हजुर।
छतमा, यो टिनको छानामाथि।
हजुर हजुर,
त्यति बेला कोही उद्धार गर्न आयो कि नै?
आए छैन हजुर। अब पानी परिरहेको थियो, पानीमा त्यही बसेर त्यो जीवन काट्यो हजुर। के गर्नु अब,
रातभरि यही छानामा बस्नुभयो।
बस्यो हजुर, के गर्नु त अब।
खाने चामलदेखि नुनसम्म बगाएको छ, नुनसम्म फोहोर पारेको छ। देख्न सक्नुहुन्छ यसरी नागरिकका खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा सबै प्रभावित पारेको छ। धेरै कुरा लाखौँको क्षति बनाएको छ। बस्ने बास नै बगाएको अवस्था छ। तर यस्तो अवस्थामा पनि सरकारले अपेक्षित रूपमा नागरिक मैत्री भएर काम गर्न सकिरहेको छैन। उनीहरूलाई उद्धारको प्रत्याभूति गराउन सकिरहेको छैन। प्रकोपमा एउटा न्यानो साथ सरकारले जनतालाई दिन सकिरहेको छैन।
माथि माथि सामान नै सबै नै डुब्यो, सबै केही पनि सबै नै खानेकुरा पनि डुब्यो।
के के चाहिँ कति कति थियो सामानहरू?
धेरै नै थियो, सबै नै डुबायो।
अनि कति बुवामा एकदम चिन्तित हुनुहुन्छ होला अहिले?
सबैजना नै चिन्तित हुनुहुन्छ। कोठामा पनि पस्यो।
कोठामा नि पस्यो? के लत्ता कपडा खानेकुराहरू नि बगायो क्या?
सबै नै।
समयमा देख्न सकिएन, ढिलो। स्थानीयवासीले जति सरकारले गरेर देखिएन, स्थानीयवासीले चाँडो भएको छन् संसार होइन, उनीहरूले सक्दो उद्धार गरेका छन् स्थानीयवासीहरूले, संस्थाले। सरकारको चाहिँ अब अलिकति न्यूनै हो,
सरकार प्रमुखहरू विदेश छन् अनि फेसबुकमा चाहिँ लेख्छन्, दुःख मनाउ गर्छन्, यसको कुनै अर्थ रहला?
अर्थ रहँदैन, आइदिनु पर्थ्यो। जत्रो भरौँ भयो नि छोट्याएर, कत्रो त्यहाँदेखि विरोधै गरे हो, भरौँ छोट्याएर आइदिनु पर्थ्यो। देशमा यस्तो सङ्कट परेको बेला, देशलाई आपत परेको बेला, देशले चाहिँ अब गरिब जनताहरू धेरै परेका छन्, धेरै पहाडिया तराईवासीहरूको सर्वस्व हरण भएको छ नि। यतिखेर अब चाहिँ सहानुभूति दिन आउनु पर्थ्यो, नआउनु सरकारको कमजोरी हो,
असोज 11 गते अर्थात् गत शुक्रबारदेखि नै पानी पर्छ। यसले चाहिँ ठुलो चाहिँ मानवीय र धनधनको क्षति गराउन सक्छ। मनसुन प्रणाली सक्रिय छ भनेर मौसम विज्ञहरूले मौसम पूर्वानुमान महाशाखाले 3 दिन अगाडि नै भनेको थियो, यो 11 गते पानी पर्नुभन्दा अगाडि। तर सरकारले तयारी गरेकै देखिएन नि है।
सरकारको त्यही कमजोरी। सरकार समर्थन लगाएर सिडिओले आफ्नो चाहिँ अब चाहिँ सेना चलन पुलिस प्रशासन लगाएर अब हट भन्ने हो कि के भन्ने हो कि, अब माइकिङ त गर्नु पर्थ्यो, अब माइकिङ पनि गर्न सकेन, अथवा आयो। अब भाग्य जोगीले बाँच्यो यिनीहरू, कति भाग्यले बाँच्यो, कति गयो। अब सबभन्दा बढी चाहिँ अब काठमाडौँ जिल्ला भयो होइन, क्षतिमा बढी काठमाडौँ जिल्ला भएको छ। यो चाहिँ अब अलिकति अब भूकम्प जस्तो पनि होइन, यो चाहिँ पहिला पनि पत्ता लगाएको, अब चाहिँ थाहा भएको कुरो अलि हेलचक्रा चाहिँ गरेछन्, गरेकै हुन्। उहाँहरूको अर्को केही भन्न पाउनु भएन। जति यो चाहिँ यो पानीमा लाने त्यो चल्ने त्यो ऱ्याफ्टिङको डुङ्गा हो होइन, त्यहाँ प्लेन बसाल्न पर्ने होइन, हेलिकप्टर बसाल्न पर्ने होइन।
अहिले त त्रिशुलीतिरै चाहिँ ऱ्याफ्टिङहरू हुन्छ, त्यहाँ निजी व्यवसायहरूको कति धेरै ऱ्याफ्टिङ छ, त्यो मगाएर ल्याए हुन्थ्यो नि।
सारा छ। अब गुडेर नगए उडेर गएर ल्याए भए भइहाल्थ्यो होइन, त्यसलाई कहिले छेकेको थिएन, त्यो भनाइ हो। उहाँले त्यो लाचारी पार्नु देखाएको हो।
हामी
छतामा बसेका मान्छे त गर्न सक्नु भएन, दुईजनाले प्राण त्याग गर्नु पऱ्यो। त्यो जब चाहिँ 1-2 घन्टा 3 घन्टा उनीहरूले गुहार मागेर बसेको थियो नि, तिनलाई चाहिँ नगरिदिनु भनेको। त्यो त सबै देखाएको थियो होला संसारले। अब हामी जस्तोको त आँट आउने कुरो भएन, त्यहाँ जान सक्ने कुरो भएन होइन। अब सरकार समृद्ध चाहिँ नगएर चाहिँ दुईजनाले मरिदिनु पऱ्यो नि, मर्नु पऱ्यो नि त।
बाढीमा काठमाडौँ उपत्यकामा सबैभन्दा बढी प्रभावित हुने क्षेत्र भनेको सुकुम्बासी बस्ती हो र यति बेला हामी यो बल्खुको सुकुम्बासी बस्ती क्षेत्रतर्फ छौँ। सुकुम्बासी बस्ती अत्यन्त प्रभावित छ। सडकभरि नै यो बाढी पसेर, घर घरमा बाढी पसेर अत्यन्त प्रभावित भएको अवस्था छ र धेरैको घरमा छेद विच्छेद पुर्याएको अवस्था छ। धेरैका खाद्यान्न लत्ता कपडा बगाएको अवस्था छ। सुकुम्बासी बस्ती एक हिसाबले निराशाजनक अवस्थामा छ, चिन्ताजनक अवस्थामा छ। हिजोको बाढीले कति जतिको क्षति भयो हजुरको?
बुझाएछ 70 लाखको।
70 लाखको। हिजो बाढी आउँदा चाहिँ कता हुनुहुन्थ्यो हजुरहरू?
हामीहरू सबैजना भित्रै बसिरहेको छ, रिस्कु टिम पनि आएको छैन अहिलेसम्म हेर्नेलाई।
अहिलेसम्म?
मान्छे बाँचिया छ कि मरेको छ, सरकारको वास्ता छैन। सरकार मात्रै आफ्नो कुर्सीलाई खेल गरिरहेछ। यस्तो सरकारलाई के भन्ने?
दसैँको मुखमा यति लाखौँको क्षति।
दसैँको मुखमा यति लाखको क्षति छ, तपाईँको सरकारले कमसेकम हेर्नु परेन, कुर्सीमा बसेर त हुँदैन न। आखिर जनताले नै सरकारलाई बसाएछ, उहाँले आफै त बसेर त छैन न। जब जनताको दुःख बुझ्दैन त्यो सरकारलाई के भन्ने?
हिजो तपाईँहरू जब लौलक यहाँ त एक तला जति डुबेको थियो नि।
4 इन्ची पानी थियो मात्रै एक तलामा छिर्नेलाई,
हजुरहरू चाहिँ कहाँ बस्नुभयो? माथि छतमा?
माथि छतमा बसेको थियो, कोही पनि आएन।
छतमा कोही पनि आएन है?
पहाडी आएको थियो यतातिर त कोही रिस्कु टिम पनि आएको छैन।
यदि बाइचान्स पानी त्योभन्दा माथि गएको भए अवस्था नाजुक थियो।
धेरै नाजुक थिएन, 20 जना हामीहरू यहाँभित्र घेरेर बसिरहेको थियौँ।
25-30 लाख जतिको क्षति छ।
सबै फलफुल हो है?
सबै फलफुल केरे हो।
केरा
हो।
हिजो कति जति थियो यहाँ पानी चाहिँ?
यहाँ यो लगभग यो तलको 14 फिट थियो, माथि 60 फिट 7 फिट
यो अब धेरै लाखौँको क्षति भएको छ। सरकारलाई चाहिँ क्षतिपूर्तिको लागि कसरी आह्वान गर्न चाहनुहुन्छ? व्यवसायीको त यो लाखौँ रकम डुब्यो नि त,
डुब्यो।
क्षतिपूर्तिको लागि सरकारलाई कसरी अपिल गर्न चाहनुहुन्छ?
अब सरकारले हेर्नु पर्यो, अहिलेसम्म कोही हेर्ने आएको छैन। तपाईँहरू फर्स्टचोटि आउनुभयो फर्स्ट।
यसरी काठमाडौँ उपत्यका लगायत देशभर भएको अस्वाभाविक वर्षा र प्राकृतिक प्रकोपले ठूलो जनधनको क्षति गर्यो। पूर्व सूचना पाएको सरकारले आफ्ना संयन्त्रलाई समयमै तम तयार अवस्थामा राखी सही ढङ्गबाट परिचालित गरेको भए भौतिक क्षति भए तापनि यति ठूलो मानवीय क्षति हुँदैन थियो। तर प्राकृतिक विपदबाट पटक पटक ठक्कर खाएर ठूलो जनधनको क्षति बेहोर्दा पनि सरकारको घैँटोमा घाम झुल्किन सकेको छैन। हवस् त आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।